मानिसले दशौं हजार वर्ष अघि नै खेतीपाती र पशुपालन सुरु गर्यो, जसले अव्यवस्थित र फकिर जीवनशैलीलाई व्यवस्थित गर्दै स्थायी बस्ती बसाउन प्रेरित गर्यो। भाषा र लेखनको विकास गरेर मानिसले आफ्नो विचार, ज्ञान, अनुभव र इतिहासलाई पुस्तौँसम्म सुरक्षित राख्न जान्यो। समय सँगसँगै गणित, भौतिकशास्त्र, रसायनशास्त्र, जीवविज्ञान लगायतका विज्ञानहरू विकसित हुँदै गए। यसले मानव जीवन र जीवनशैलीलाई नै आमूल परिवर्तन गरिदियो। मेसिन र कल कारखानाको विकासले उत्पादन क्षमता हजारौँ गुणा बढायो। यातायात, सञ्चार र जीवनस्तर सुधारमा यसको ठूलो योगदान रहेको छ। शल्यक्रिया, अङ्ग प्रत्यारोपणदेखि आधुनिक उपचार विधिहरूको आविष्कार गर्दै अकाल मृत्युलाई घटाउन मानिस प्रयासरत छ र धेरै हदसम्म सफल पनि भएको छ। बिजुली, टेलिफोन र इन्टरनेटले संसारलाई नै सानो बनाइदियो। आजको विश्वको एक कुनाबाट अर्को कुनासम्म सेकेन्डमै सूचना पुग्न सक्ने भयो। कुनै समय नुन तेल किन्न बजार पुग्न लाग्ने समयमा अहिले विश्वको एक कुनाबाट अर्को कुनासम्म पुग्न सकिने भयो। कृत्रिम बुद्धिमत्ताको द्रुत विकासले युग परिवर्तनको झल्को दिइरहेको छ। मानिस यतिसम्म अघि बढिसकेको छ कि भविष्यमा कुनै ठुलो ग्रह पृथ्वीमा ठोकियो, विश्वव्यापी महामारी वा विपदको सामना गर्नु पर्यो भने एकै ग्रहमा बस्दा मानव सभ्यताको दीर्घकालीन सुरक्षामा चुनौती हुन सक्ने आकलन गरी अन्य ग्रहमा बस्ती बसाउने तयारीमा छ। तर विडम्बनाका साथ भन्नुपर्छ, आज पनि कैयौँ मानिस दशौँ हजार वर्ष अघि हाम्रो पुर्खाले बिताएको जीवनभन्दा पनि कष्टपूर्ण जीवन बाँचिरहेका छन्। अझ भनौँ, शारीरिक, मानसिक र भावनात्मक रूपमा त्योभन्दा पनि कहाली लाग्दो दुरावस्था अनुभव गर्न बाध्य छन्। यसै परिप्रेक्ष्यमा मानवसेवा आश्रमले 2069 सालदेखि नै खुल्ला आकाशमुनि, सडकपेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवन बिताउन बाध्य भएकाहरूको उद्धार र तिनको मानवोचित व्यवस्थापन गराउने अभियानको शुभारम्भ गर्यो। 2072 सालमा 2082 सालभित्र नेपाल देशलाई नै सडकाश्रित सहयोगापेक्षी मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्प कस्यो र यो 14 वर्षमा नेपाल सरकार, प्रदेश र स्थानीय तहहरूको सहकार्य र परोपकारी मनहरूको उदारताको जगमा झन्डै 15,000 बढी सहयोगापेक्षी सडकाश्रित मानवहरूको उद्धार गर्यो। विभिन्न प्रतिकूल परिस्थितिका कारण अभियान 2082 सालमै त पूर्ण रूपमा सफल हुन सकेन, तर राज्यले चाहे अब 2083मा असम्भव छैन। हरेक वर्ष जनजनमा सहयोगापेक्षी सडकाश्रित मानवहरूप्रतिको करुणाभाव जगाउन र राज्यलाई जिम्मेवार बनाउन मेची महाकाली राष्ट्रिय उद्धार यात्रा हुँदै आइरहेको छ। नजिकिँदै गरेको बर्खा मौसम र सडकाश्रित महानुभावहरूको कहाली लाग्दो दुरावस्थाबीच मानवता प्रवर्धनमा टेवा पुर्याउने अभिष्ट साथ यो वर्ष पनि आनी छोयङ डोल्मा फाउन्डेसन र मानवसेवा आश्रमले संयुक्त रूपमा यही वैशाख 27 गतेबाट मेची महाकाली राष्ट्रिय उद्धार यात्राको शुभारम्भ गर्यो।
मलाई डिस्टर्ब हुन्छ यहाँ, विश्व डिस्टर्ब हुन्छ यहाँ मलाई। वाया कि नमस्ते। यिनीहरू कहाँबाट आयो यहाँ? ल ल ल, निस्क निस्क निस्क।
उमेरले 60 कटेकी एक वृद्ध आमा मोरङको पथरी शनिश्चरे नगरपालिकाभित्र रहेको शान्ति सामुदायिक वनको सुनसान जङ्गलमा 20 वर्षदेखि एक्लै बस्दै आइरहनु भएको रहेछ। त्यो त्यही ठाउँ हो जहाँ 20 वर्ष अघि उनको छोरीको शव गाडिएको थियो। आज पनि उनी जुन ठाउँमा बस्दै आएकी छिन् त्यो ठाउँमा दिउँसो पनि स्थानीयहरू एक्लै जान डराउँदो रहेछन्। एक सन्तानप्रति आमाको माया, त्याग र समर्पण कुन तहको हुन्छ भन्ने एक ज्वलन्त उदाहरण थियो यो।
हामीले मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा आमालाई उद्धार गरी मानवसेवा आश्रम झापा शाखामा गृह प्रवेश गरायौँ। कोशी प्रदेशको विराटनगरमा यतिखेर अचाक्ली गर्मी छ। यतिका धेरै गर्मीमा पनि उहाँ जकेटसहित चारजोर बाक्लो लुगामा हुनुहुन्छ। उता नेपालगञ्जको जेठको टन्टलापुर घाममा पनि एक युवा बाक्लो लुगा, त्यसमाथि कम्बल ओढेर टाउकोमाथि आफ्नो झिटी झाम्टा बोकेर असिन पसिन गर्दै हिँडिरहेका छन्। जीवनमा घटेका उतार चढावले दिएको चोट र पीडाको तुलनामा सायद यो गर्मी निकै सामान्य हुँदो हो र पनि यसो गर्नु उनीहरूको रहर होइन, बाध्यता हो। उनको जीवनभरको सङ्ग्रह सामान्य मानिसका लागि फोहोर र दुर्गन्धको पोको बराबर नै छ। त्यसैले कतै छाडी हिँडे फ्यालिदेलान् भन्ने भयले जहाँ पुगे पनि बोकी हिँड्नु उनको बाध्यता बनेको छ। सिराहाको गोलबजार नगरपालिकाको प्रमुख पहिचान भनेकै गोलबजारको बीचमा रहेको यो गोल पार्क हो र यही गोल पार्कभित्र प्रचण्ड गर्मीमा दिनको 2 बजे यी मनोरोगी युवा मस्त आगो तापिरहेका छन्। यो गोल पार्कभित्र रहेको यो कारुणिक दृश्यले हाम्रो समाजलाई कस्तो चित्रण गर्ला। त्यसो त कलैयाको घण्टाघरमा पनि अवस्था फरक छैन। हनुमान नगर कंकालिनी नगरपालिका 4 नम्बर वडा कार्यालय अगाडि गिट्टीको थुप्रोमाथि कष्टपूर्ण जीवन बिताउन बाध्य यी दाईको अवस्था हेर्नुहोस्। गाउँ गाउँमा सिंहदरबार त पुग्यो, तर नागरिकको दुःख र कष्ट बुझ्ने हृदय भएका जनप्रतिनिधिहरू सबै सिंहदरबारले अझै प्राप्त गर्न सकेका छैनन्, जसको एक ज्वलन्त उदाहरण हुन् यी दाई। हाम्रो प्रेम र स्नेहले उहाँको जीवन फेरिएको छ र अहिले आफ्नो दुःख भुलेर आफूभन्दा कमजोर र असहाय दिनदुखीको सेवामा आफूलाई समर्पित गर्नुभएको छ। उद्धार यात्राको क्रममा हामीलाई पनि गर्मीले हम्मे हम्मे पार्दथ्यो, कहिले कसो अत्याउँथ्यो पनि। तर उहाँहरूले भोगिरहेको गर्मीका अगाडि हाम्रो वेदना लज्जास्पद साबित हुन्थ्यो। उहाँहरूलाई हेरेर मुस्कुराउँदै यात्रालाई निरन्तरता दिनु हाम्रो दैनिकी बनेको थियो। सप्तरीको बर्मजिया पेडाका लागि अत्यन्त लोकप्रिय ठाउँ हो। यहाँको पेडाको स्वादमा कैयौँले आफ्नो पीडा भुल्ने गर्छन्। तर यही बर्मजिया चोकमा एक वृद्धले भोगिरहेको पीडा शब्दमा व्यक्त गर्न सकिने खालको थिएन। सार्वजनिक प्रतीक्षालयको भुइँमा उनी लडिरहेका थिए। घर परिवारबाट परित्यक्त भएका उनी दशौं वर्षदेखि बर्मजिया क्षेत्रकै सडकपेटी र सार्वजनिक स्थलहरूमा भौतारिरहेका रहेछन्। न त परिवारले खोजी गर्यो, न त समाजले नै उनको व्यवस्थापनका लागि सक्रियता देखायो। आखिर सबै बलेकै आगो ताप्ने न हुन्। जतिखेर हामी उद्धारका लागि पुग्यौँ त्यो समय निकै ढिला भइसकेको थियो। शरीरबाट अन्तिम श्वास निस्कनु अघि जीवन र मृत्युको दोधारमा उनी मलिन अनुहार र सुस्ताउँदो धुकधुकी लिएर अर्धचेत अवस्थामा पल्टिरहेका थिए। हामीले उद्धार गर्यौँ, अस्पतालमा भर्ना पनि गरायौँ, तर विडम्बना मृत्युलाई केही सहज र अन्तिम विदाईलाई थोरै सम्मानित बनाउने बाहेक हामीले उहाँका लागि अरू केही गर्न सकेनौँ। वीरगञ्ज बजारमा पनि एक दाई यस्तै अवस्थामा हुनुहुन्थ्यो। बिग्रिएको जन्डिसले उनको शरीर नै पहेँलपुर र कमजोर बनिसकेको थियो। उहाँलाई तत्काल अस्पताल पुर्यायौँ। केही दिनको उपचार पश्चात परिवार खोज्दै आएपछि परिवारमा पारिवारिक मिलन गरायौँ। उमेरले यी युवा 30-35 वर्षका छन्। उनको टाउकोभरि आफ्नै दिसापिसाब लतपत्तिएको छ र उनी समाजभन्दा पर जङ्गलमा एक्लै बस्ने गर्छन्। उनको घर परिवार र आफन्तको अत्तो पत्तो छैन, न त भोजन, लुगा कपडा र वासस्थानको नै कुनै टुङ्गो छ। साथमा छ त केवल आफ्नो एक शैतानी दिमाग, उपचार नपाएर बौलाएको मानव मस्तिष्क, जसका कारण सर्वोत्कृष्ट प्राणी भइकन पनि जिउँदै नारकीय जीवन बाँच्न विवश छन्। उनलाई हामीले भालुवाङ नजिकैको जङ्गलबाट उद्धार गरी संरक्षणमा लियो। धादिङको नौबिसे पुलमुनि विगत 2 वर्षदेखि एकजना मनोरोगी युवा अत्यन्तै कष्टपूर्ण जीवन बिताउँदै आइरहेका रहेछन्। बडे मानको भीमकाय शरीर छ, तर शरीरमा एक धरो कपडा छैन। मानसिक रूपमा विक्षिप्त भए यसरी कोही बाटोघाटो र पुलमुनि बस्दै गर्दा सामाजिक सुरक्षा र अमनचयनमा कस्तो खलल पुग्ला? हाम्रा आमा, दिदीबहिनी र चेलीबेटीहरू कसरी सुरक्षित रहन सक्लान्? आमाको मृत्युपछि उनी मनोरोगी भएको र पुलमुनि बस्दै आएको स्थानीयहरूले बताए। यी त केही प्रतिनिधि पात्रहरू मात्रै हुन्। मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा यो भिडियो तयार पार्दासम्म 39 महिला, 158 पुरुष र 4 बालबालिका सहित 197 जनाको उद्धार भएको छ। उद्धार भएकाहरूमध्ये अधिकांशको जीवन कहानी यस्तै यस्तै नै छ। काठमाडौँको न्यु रोडकै एक गल्लीमा भेटिनु भएकी अन्दाजी 60 वर्षीय आमाको दुर्दशा पनि कम्तीको छैन। आङ खसेको र उपचार नपाएको कारण दुर्गन्धले नजिक जानै सकिँदैन। टाउकोमा मात्र होइन, जिउभरि जुम्रै जुम्राको चाङ छन्। हातको पाखुरासम्म आइपुग्ने गरी लगाएका चुराहरू र जिउभर बाँधिएका फोहोर र कुडा कङ्कटले उनले भोगिरहेको जीवनबारे सजिलै अनुमान लगाउन सकिन्छ। देशमा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा भइरहँदा सडकका बेसहारा महानगरको ऐभारा भन्ने नारासहित काठमाडौँमा सहयोगापेक्षी सडक आश्रित मानव मुक्त काठमाडौँ महानगर निर्माण र घोषणा गर्ने अभियान एकसाथ सञ्चालन भयो। मेची महाकाली राष्ट्रिय उद्धार यात्राको समापन र सहयोगापेक्षी सडक आश्रित मानवमुक्त काठमाडौँ महानगर घोषणा एकै मञ्चबाट गर्ने सङ्कल्पसहित काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सहयोगापेक्षी सडक आश्रितहरूको उद्धार र स्क्रिनिङलाई तीव्र बनायौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख सुनिता डङ्गोलज्यू, वडा अध्यक्षज्यूहरू, उच्च पदस्थ कर्मचारीज्यूहरू, महानगर प्रहरी, नेपाल प्रहरी, मानवसेवा आश्रमका अभियन्ताहरू नियमित रात दिन नभनी सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धारमा खटिनुभयो। सहकार्य पश्चात आजको मितिसम्म काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट 2000 बढी सहयोगापेक्षीको उद्धार भइसकेको छ भने एक महिनामा मात्रै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट 159 जना पुरुष र 43 महिला सहित 202 जना सहयोगापेक्षीहरूको उद्धार भएको छ, जसमध्ये वास्तविक सहयोगापेक्षीहरूको सङ्ख्या अत्यन्तै न्यून छ। अत्याधिक जनसङ्ख्या, सहयोगापेक्षी सँगसँगै अव्यवस्थित सडकाश्रित मानवहरू जस्तै पेसेवर माग्ने, दिनभरि ज्याला मजदुरी गरेर बेलुका रक्सी र नसाको तालमा सडक पेटीमै रात बिताउने श्रमिकहरू, कालीमाटी तरकारी बजारमा खटिने अव्यवस्थित भरियाहरू र अव्यवस्थित कवाडी सङ्कलनकर्ताहरूको अत्याधिक सङ्ख्या र लागु पदार्थ दुर्व्यसनीका कारण अन्य पालिकामा भन्दा काठमाडौँमा बढी मेहनत र समय खर्चिनु परिरहेको छ। सहयोगापेक्षी सडकाश्रित मानवहरूको मानवोचित व्यवस्थापनका लागि मानव सेवा आश्रमसँग सहकार्य गर्ने पहिलो सरकार र यस मामलामा देशकै सबैभन्दा बढी जिम्मेवार स्थानीय तह हो काठमाडौँ महानगरपालिका, जसले 2074 सालदेखि नै आफ्नो नीति, बजेट र कार्यक्रममा सदैव आफ्नो पालिका क्षेत्रभित्र रहेका सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापनलाई प्राथमिकतामा राख्दै आएको छ। मानव सेवा आश्रमको जिम्मेवार अभिभावकीय संस्थाको रूपमा सदैव आफ्नो भूमिका निर्वाह गरिरहेको छ। देशभरका अन्य पालिकाहरूलाई समेत यस अभियानमा जोड्न प्रत्यक्ष र परोक्ष रूपमा प्रेरणा प्रदान गरिरहेको छ। यही अवधिमा काठमाडौँको नागार्जुन नगरपालिका र चितवन जिल्ला सहयोगापेक्षी सडक आश्रित मानवमुक्त जिल्ला घोषणा भयो। घोषणा पश्चात पनि काठमाडौँको सडकपेटीमा कोही पनि सडक आश्रित कहिले पनि हुँदैनन्, यस्तो असम्भव जस्तै छ। र पनि यथाशीघ्र उद्धार र मानवोचित व्यवस्थापन हाम्रो प्रतिबद्धता हो, हाम्रो घोषणा हो।
काठमाडौँ महानगरपालिका घोषणा अभियानको सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले र मेची महाकाली राष्ट्रिय उद्धार यात्राको सम्पूर्ण खर्च आनी छोइङ डोल्मा फाउन्डेसनले बेहोरी दिएर यो मानवीय अभियानलाई सार्थक बनाउन अत्यन्तै महत्त्वपूर्ण योगदान पुग्यो। यो समेत यसअघिका तीनवटा मेची महाकाली राष्ट्रिय उद्धार यात्राको सम्पूर्ण खर्च आनी छोइङ डोल्माज्यूले व्यक्तिगत रूपमा आफ्नो कमाइबाट नै बेहोर्नु भएको छ। खर्च मात्र बेहोर्नु भएको छैन, यात्राभर साथमा रहेर एक अग्रज अभियन्ताको रूपमा नेतृत्वदायी भूमिका निर्वाह गरिदिनु भएको छ। वरिष्ठ समाजसेवी आनी छोइङ डोल्माज्यूप्रति मानवसेवा आश्रम सदैव नतमस्तक छ। अन्तमा कोही पनि मानिस मात्रै आफ्नो निजी कारणले सडक आश्रित हुने होइनन्। स्रोत र अवसरको असमान वितरणले यसको जग बसाउँछ। त्यसमा गरिबी, घरेलु हिंसा, पारिवारिक विघटन, कुलत र मानसिक समस्या एवं सामाजिक बहिष्कार जस्ता कारणहरूले व्यक्तिलाई सडक आश्रित हुन थप मलजल गर्छ। घर, परिवार र आफन्त साथमा नहुँदा, आफ्ना लागि आफै केही गर्न र आवाज उठाउन नसक्ने अवस्था हुँदा समाजको सबैभन्दा पीडमा रहेको यो कमजोर वर्ग नै सदैव थिचिने र पिल्सिने गर्छ। समाजको पीडा उनीहरूभन्दा माथि रहेकाहरूले खासै अनुभूति गर्ने अवसर पाउँदैनन्। सुन्दा पत्याउन कठिन हुन्छ, तर नपत्याउन पनि सकिँदैन। उनीहरूमध्ये कतिजना आफ्नै परिवारबाट बलात्कृत भएका छन्, घरेलु हिंसा झेलेका छन्, अंश दिनुपर्ने डरले आफ्नै दाजुभाइले उपचार नगराई छाडिदिएका छन्, जीवनभर कामदार बनाएर नसक्ने भएपछि मिल्काइएका छन्, सानो घाउको समयमा उपचार नहुँदा कुहिएका छन्, सडेका छन्, किरा परेका छन्, कतै फलामे साङ्लोमा कैद बनाइएका छन् त कतै पिञ्जडामा थुनिएका छन्। खुल्ला आकाशमुनि सडकपेटी र सार्वजनिक स्थलहरूमा रात बिताउँदाका बखत उनीहरूले भोग्नु परेका पीडा र वेदनाहरू न भनिसाध्य छन्, न त सुन्न र अनुभूति गर्न सकिने खालका छन्। त्यसैले उनीहरू नागरिक भइकन पनि अनागरिक हुन बाध्य छन्, मानव भइकन पनि नारकीय जीवन जिउन विवश छन्। उनीहरू न राज्य जान्दछन्, न त राज्यको दायित्व र आफ्नो अधिकार खोजी गर्न सक्ने हालतमा छन्। आजको 21औं शताब्दीमा पनि सर्वोत्कृष्ट प्राणी मानिएका मानिसको यो दुर्दशा हुनुले हामी भित्रको मानवतालाई के गिज्याइरहेको छैन? लाग्छ उनीहरूको आशा, भरोसा र सहारा भन्नु नै तपाईँ हामी नै हौँ। हामीबाटै यो अभियानको शङ्खनाद भयो र यो अभियानलाई गन्तव्यमा पुर्याउने ऐभारा पनि अब हाम्रै काँधमा छ। याद रहोस्, गगनचुम्बी भवन, शरीरको पहिरन र उनीहरूको अनुहारमा देखिने मौसमी मुस्कानले केही हदसम्म सम्पन्नताको मापन गरे तापनि समाजको सबैभन्दा कमजोर र पीडमा रहेका मानिसहरूको जीवनस्तरले ती सुखी र सम्पन्न कहलिएका र राज्यको बागडोर सम्हालिरहेका जनप्रतिनिधिहरूमा निहित मानवताको स्तरलाई प्रस्ट्याउँछ। झट्ट हेर्दा यो अभियान सडक आश्रितहरूका लागि चालिएको जस्तो देखिए पनि हामीमा निहित दया, माया र करुणा जस्ता दैवी गुणहरूलाई उजागर गराउने यो एक सुनौलो अवसर थियो। मानव हुनुको प्रमुख दायित्व र धर्म थियो। आउँ सबै एकजुट बनौँ, सडक आश्रित सहयोगापेक्षी मानव मुक्त राष्ट्र नेपाल निर्माण गरौँ, मानवताको सन्देश विश्वभर प्रवाह गरौँ, राष्ट्रको शिर उच्चो बनाऊ। मानवता नै पहिलो धर्म, यसैका लागि सजगता, छोडी स्वार्थ गरौँ सेवा तबै मिल्छ अमरता, छोडी स्वार्थ गरौँ सेवा तबै मिल्छ अमरता। जय मानव सेवा, जय मानवता, जय मातृभूमि, जय मेची महाकाली राष्ट्रिय उद्धार यात्रा।